यो अन्तरिम संविधानले सरकारले मात्र बोकिदिनु पर्ने भन्ने कुरा होइन, अब आउने सरकारले पनि बोक्नुपर्छ। त्यही भएर चाहिँ यो चुनाव सल्युसन होइन भन्दै गर्दाखेरि लोकतन्त्रको डेडलकमा गएर कहाँ चाहिँ हिट गर्ने भन्ने कुरा अलिकति हामी पनि राजनैतिक भाषा बोल्न, राजनीतिक सुझबुझ भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ। डेडलकबाट निकाल्न सक्ने एउटा मात्र अवस्था भनेको चुनाव हो, किनभने हामीले संविधान बनाउँदाखेरि संविधान सभाबाट पारित संविधान हो हाम्रो, यत्तिकै छुन पाइँदैन यो संविधान। म चाहिँ संविधान मान्छु, म सङ्घीयता पनि मान्छु, म धर्मनिरपेक्षता पनि मान्छु, म लोकतन्त्र पनि मान्छु, तर यति भन्दै गर्दा संविधान रिफर्म हुनु हुँदैन भनेको होइन। संविधान रिफर्मको लागि विगत 10 वर्षमा भएका गल्तीहरू के के छन् औल्याउनलाई अहिले एउटा आयोग बनाएर जुन जननिर्वाचित संसद आउनुहुन्छ उहाँहरूको चाहिँ संसदमा गएर पहिलो काम नै यही हुने गरी म्यान्डेट बोकेर अहिलेको जो जो पनि निर्वाचनमा उठ्न आउनु भएको छ उहाँहरूले यो कुरालाई आत्मसात गरेर लिएर जानुपर्छ। संविधान संशोधनका मुद्दाहरू उठिरहेछन्, संविधान संशोधन हुनुपर्छ, तर त्यो भन्दै गर्दाखेरि चुनावमा पनि जानुपर्छ। त्यो डेडलक एउटा चुनाव हो। चुनावमा जानको लागि यहाँ हुनुभएको सम्पूर्ण राजनीतिक दलहरूलाई म खुलेर नै आह्वान गर्न चाहन्छु, तर चुनावमा जाँदै गर्दा मेरो भोट हाल्न पाउने व्यवस्थालाई पनि तपाईँले पक्रेर जानुपर्छ। मैले मात्र नभएर म जस्ता जो चाहिँ दिनमा हजारौँ लाखौँ युवाहरू जुन देश छोडेर गइरहनु भएको छ, जसको पसिनाले तपाईँहरूको कुर्सी चलाइरहनु भएको छ, उहाँहरूले पनि भोट हाल्ने व्यवस्था चाहिँ तपाईँहरूले बनाउनुपर्छ। नत्र भने फेरि एउटा ठुलो तब्कालाई पहिले पनि भोट खसेको भनेको 62% मात्रै हो नि त होइन, त्यो एउटा ठुलो तब्कालाई फेरि पनि साइड लगाएर भोटिङमा जानुहुन्छ भने चाहिँ यो चुनावको म पनि औचित्य देख्दिनँ। त्यही भएर अहिले सरकारमा हुनु भइरहेको मन्त्रीज्यूहरूलाई तपाईँहरूबाट आउने सजेसनहरूमा पनि मेरो एउटा ठुलो अनुरोध चाहिँ के हो भने चुनावलाई रिफर्म गरेर जाउँ, अलिकति भए पनि युवा साथीहरूको आवाजलाई लिएर आइदिनलाई। मैले त धेरै पटक धेरै राजनीतिक दलहरूसँग बस्दाखेरि पनि भनेको छु, चुनाव रिफर्म भएन भने फेरि पनि हामी भोट हाल्नबाट छुट्छौँ, अनि भोट हाल्नैबाट छुटिसके पछाडि त हामीले कस्तो निकास दिने त भन्ने कुरा पनि एउटा दिन जान्छ होला। युवा पुस्तामा पहिले नै निर्वाचन आयोग, सरकार र राजनीतिक दलहरूसँग धेरै नै वितृष्णा छ। तपाईँहरू त अब पहिले पहिले नेताहरूले देश बिगारे भन्थ्यो, अब नेताहरूले कर्मचारीले देश बिगारे भन्न थालेका छन् होइन। सो यो तपाईँहरूकै बिचको यो ठुलो जन्जोलले गर्दाखेरि चाहिँ युवाहरू धेरै नै आक्रोशित छन्। इसिएनप्रति पनि विश्वास छैन होला कति धेरै कुराहरूमा, राजनीतिक दलहरूलाई त विश्वास गर्न सक्ने अवस्थै भएन। अनि यदि अहिले पनि निर्वाचनलाई यसरी नै लैजाने हो भने एउटा ठुलो युवा पुस्ताले निर्वाचनलाई व्यवस्था गर्न सक्छ। त्यही भएर युवा पुस्तालाई निर्वाचनमा लिएर आउनको लागि चाहिँ सहज भूमिका खेल्नको लागि अहिलेको जुन सरकार छ उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र राजनीतिक दलको जति पनि हजुरहरू हुनुहुन्छ, हजुरहरूले पनि अब होइन हामी संसद पुनर्स्थापनातिर लाग्छौँ, यो लाग्छौँ, त्यो गर्नुभयो भने चाहिँ त्यस्ता मुद्दा उठाउनु भने चाहिँ त्यो दिन शहीद हुनुभएका साथीहरूको रगतमाथिको अपमान हो। किनभने उहाँहरूले चाहेको मुलुक कस्तो थियो भन्ने कुरा तपाईँले त्यही संसद जहाँ चाहिँ त्यहाँभित्र हाम्रो जुन दिन गोली चलेको छ त्यो दिन त्यति बेला क्याबिनेटको बैठक भइरहेको थियो, यो कुरा नबिर्सौँ है हामी। फेरि पनि क्याबिनेटको बैठक भइरहँदाखेरि राजधानीमा 4-5 घन्टा गोली चल्दाखेरि पनि त्यहाँभित्रका कुनै पनि मन्त्रीले होइन गोली चलाउनु हुँदैन भन्दैनन्, त्यहाँभित्रका कुनै पनि मन्त्रीले तपाईँले राजीनामा दिनुपर्छ, तपाईँको नैतिकताले यहाँ बस्न मिल्दैन भन्दैनन्। त्यस्तो संसदबाट फेरि पनि प्रधानमन्त्रीलाई चाहिँ हामी स्वीकार्य हुने छैन भनेर संसद विघटनको एउटा मुद्दा एकदमै अखग्रो रूपमा उठाएको हामीले पनि हो। त्यही भएर यो त्यही हत्यारा संसदलाई नै पुनर्स्थापना गर्ने हो भने चाहिँ होइन कानुनी रूपमा होइन भन्नुहुन्छ होला, तर नैतिक रूपमा हामी सबैले नै जिम्मेवारी लिनुपर्छ।